ल, आज हाम्रो घरमा चाहिँ कोरियन थुक्पा पाकेको छ। यो चाहिँ के चिकन कि पोर्क हो?
चिकन।
चिकनको साथमा टक्क चोइसुम के चाइनिज के साग यो? चोइसुम साग। अनि त्यसमा हल्का रस। नरमवाला थुक्पा खानु नपाएको धेरै भएको थियो थुक्पाहरू।
पाक्च्यो भन्छ, पाक्च्यो चाइनिज साग।
पक्च्यो साग।
Chicken breast, asparagus, protein, minerals, vitamin.
टक्क आज हामी चाहिँ सुपवाला थुक्पा खाँदैछौँ। बौद्धमा पाउने जस्तै देखिरहेछ यो थुक्पा चाहिँ।
सेफ कसले बनाउँदैछ भन?
सेफ चाहिँ यता मिस्टर बलराम।
यस्तो बाकु ल टक्क।
ल, सुत्केरी पछिको लामो समयपछि चाहिँ आज हामी टक्क बुढाबुढी चाहिँ थुक्पा मुकबाङ गर्न लागिरहेको छौँ। यहाँ चाहिँ झोलवाला थुक्पा नखाएको चाहिँ धेरै दिन भएको थियो। अनि आज टक्क झोलवाला थुक्पा, यो चाहिँ नरमवाला नेपालको जस्तै टाइपको थुक्पा छ, एकदम नरमबाट। अनि हामी चाहिँ आज बुढाबुढी थुक्पा मुकबाङ। ल सुरु।
ल है साथी, यो थुक्पा खासै धेरै त छैन, यति छ। अब तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला है। खासै खाइँदैन, अब खाइसकेपछि यस्तै हो। ल इन्जोय गर्नुहोस्। हाम्रो चाहिँ यो चिकन ब्रेस्ट छ, एस्पेरेगस पनि छ यहाँ, चाइनिज साग, यसलाई पाक्चे पनि भन्छ। हामी स्टार्ट गरौँ नि त। ल let's go.
देखेर अगाइसक्यो कि।
खाना तपाईँहरू जहिले भातै मात्रै होइन, यसो चेन्ज गरेर खानाहरू कहिलेकाहीँ के खाने, कहिलेकाहीँ के खाने है। जहिले डेली भातै खानु पनि हुन्न कि। हाम्रो भातै झन् हुन त यो भातभन्दा बवाल धेरै भातैको धेरै छ। कहिलेकाहीँ यसो हान्नु पनि पर्छ पेटलाई, पम्पिङ गर्ने, कहिलेकाहीँ निचोर्ने, सानो पार्ने, यसो गर्नुपर्छ है। सागसब्जीहरू, हरियो सागपात, यसो मासु मांस मिलाएर खाने। त्यो त गम गम खाएको।
तातो छ नि, तातो छ।
तिम्रो पनि प्लस भयो यहाँ। तिम्रो साउहरू छक्क पर्ला नि खाएको देखेर। तिम्रो साउहरू छक्क पर्ला।
सुत्केरीले त थोरै खाँदो रहेछ भनेर उनीहरू एउटा पाउरोटी भए अगाइहाल्छन्। आज हाम्रो घरमा चाहिँ फेरि मोमो पाक्दैछ।
सुत्केरीले यो खान्छु त्यो खान्छु भन्छ, बनाइदिनै पर्यो। घरि यो खानु मन पर्यो भन्छ, बनाइदिनै पर्यो। छुट्टी बसेको त्यसकै लागि होला।
अब सुत्केरी छुट्टी पनि सिद्धिन लाग्छ बुढाको। आज चाहिँ मोमो बनाएर खुवाउनुहुन्छ मलाई।
नत्र म चाहिँ भात भात मात्र खाइरहेको थिएँ। सुत्केरी बेलामा चाहिँ एकदमै बच्चाले ब्रेस्ट फिडिङ गर्ने हुनाले चाहिँ एकदमै छिटो छिटो भोक लाग्दो रहेछ। जति भोक लाग्यो त्यति खायो भने त मोटाएर भैँसी जस्तै हुन्छ। तर एक टाइम भात, एक टाइम फलफुल, एक टाइम अब के के त्यस्तै मिलाएर भिटामिन, मिनरल्स, कार्बोहाइड्रेट मिलाएर खायो भने चाहिँ जस आफ्नो जिउ चाहिँ मेन्टेन हुन्छ। तपाईँहरूलाई पनि सजेसन। होइन भने।
ए, मलाई सही थाहा हो। रुटिन नै बनाइदिने मै हो त अनि हो। मैले सुत्केरीहरू धेरै देखेको छु, झ्याम कि जाम खाने, भात खाने, बच्चाले ब्रेस्ट फिडिङ गरेपछि आमालाई खाना त चाहिन्छ, एक टाइम खाना दिने, ब्रेकफास्टमा के दिने, अनि तपाईँको लन्चमा के दिने, त्यसपछि अर्को ब्रेकफास्ट दिउँसोमा के दिने र नाइटमा के खुवाउने, त्यो चाहिँ मेन्टेन गर्नुपर्छ। खानाले मात्रै तपाईँको दुध आउने होइन है। बच्चाको लागि खानाको लागि दुधको लागि के के चाहिँ खुवाउनुपर्छ भनेर चाहिँ आफैले मिलाउने हो। झ्याम झ्याम 4 टाइम 6 टाइमै भातै खाने, भात त त्यो कार्ब्स मोटाउने, अनहेल्दी फ्याटहरू लाग्छ कि पेटतिर मासुतिर, सरी पेटतिर मासुतिर अहिले पेटतिर एभ्री ठाउँतिर गाला पुम पुम, त्यसले फेरि भित्र कलेजोतिर तपाईँको ड्यामेज पुऱ्याउँछ, फ्याटहरू लाग्छ, ब्लड सर्कुलेसनहरूमा प्रब्लम ल्याउँछ। त्यही भएर मिलाएर खानुपर्छ खाँदाखेरि, थोरै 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 बरु डाइट चिजहरू चाहिँ खानु पऱ्यो, बच्चालाई पनि राम्रो हुन्छ, आमालाई पनि राम्रो हुन्छ। त्यस्तो चिजहरू खानुभयो भने चाहिँ बेस्ट हुन्छ। त्यो भातै मात्रै हामी नेपालीमा चाहिँ भात मात्रै खाने, सुप भात झ्याम झ्याम हान्ने गरिन्छ, तर त्यो कदापि गलत हो। त्यही भएर धेरै मोटाउँछ मान्छेहरू। त्यही भएर लेडिजहरूको अलिकति फिगरहरू पनि बिग्रिन्छ। लेडिजहरूले सकेसम्म त फिगर त राम्रै बनाऊ, राम्रै देख्यौँ भन्ने हुन्छ। त्यही भएर खानामा कन्ट्रोल गर्नुहोस्। सबभन्दा बेसी फ्याट लाग्ने भनेको खानाले हो, राइसले है। कार्ब्सहरू लेडिजहरूको अब खाने बस्ने, तपाईँको कार्ब्सहरू बर्न हुँदैन, खाने बस्ने सुत्ने भएपछि त्यो तपाईँको अनहेल्दी फ्याटहरू लाग्छ। त्यही भएर सास फेर्नु पनि गाह्रो, हिँड्नुलाई पनि गाह्रो, अरू समस्याहरू निम्तिन्छ। त्यही भएर खाना चाहिँ कन्ट्रोल गर्नुहोस्, पानीहरू मस्त पिउने, तपाईँको सागसब्जी पनि खुवाउने है, मासु मांसहरू पनि टक्क ओइल फ्रीहरू खुवाउने, तारेको नखाने, अहिले कन्डिसन खराब हुन्छ। त्यही भएर हेल्दी रहौँ, स्वस्थ रहौँ, त्यही भन्न चाहेँ मैले।
अगाउनु भयो तपाईँ?
खाली छ पेट।
खाने होला अलिक।
के भएको मैले चाहिँ?
म पनि गिभ अप। यति उब्रियो फुल।
ल आधी उब्रै साथी हो, खाइसकिएन। चेस पुग्यो मलाई चाहिँ, यत्रो भरि खानु सकिन्न, धेरै खानु पनि राम्रो होइन है। कति खाइन्छ त्यति खाइन्छ, त्यसपछि छोडिन्छ भनेर हालेको हो। ल बाई बाई।
कति चाहिँ खानु सकिँदो रहेछ भनेर आफूलाई जाँच्नको लागि थुक्पा नखाएको धेरै दिन भएको थियो, तर मिठो भयो। मिठो हुँदा हुँदै पेटमा त पेट भरिसक्यो, मुख चाहिँ अगाएको छैन। तर पनि मैले चाहिँ यो गिभ अप गरेँ। Bye bye.
ल ल बाई बाई। धेरै नखानु है तपाईँहरू पनि, फेरि गाह्रो हुन्छ, हिँड्न सक्नुहुन्न, बोसो जम्छ। Bye bye. Boom.